The wait is over. TVS 32 पुतली केएनके अटो सेन्टरमा देख्न सक्नुहुन्छ अर्बिटर, यो ब्युटिफुल स्कुटर आइसकेको छ। त्यो पनि इलेक्ट्रिकको दुनियाँमा हजुरहरूलाई घुस्न मन छ भने 2,81,900 म पहिल्यै भनिदिन्छु है यसको प्राइस पोइन्ट है। Welcome back to another exciting episode Nepal Hunt. I hope सदन सन्चै हामीन्छ होला र म पनि आज दिनसम्म सन्चै छु। If in case तपाईँलाई टिभीएसको कुनै पनि प्रिमियम प्रडक्टहरू हजुरलाई चाहिएको छ भने क्यास, इएमआई, एक्सचेन्ज र एक्सचेन्ज फाइनेन्स अभाइलेबल छ भने यो चाहिँ कहाँ भनेर भन्दाखेरि बाजेको सेकुवा है। टिभीएस 32 पुतली रहेको छ। बाजेको सेकुवाको ठ्याक्कै अगाडि हाम्रो यो सोरुम रहेको छ भने यताबाट तपाईँ गौशाला 15 घरमाथि जुन द्वारिका होटलसँगै रहेको छ, यतापट्टि पुरानो मानिसहरूको ठ्याक्कै राइट साइडमा टिभीएसको 32 पुतली रहेको छ, जुन केएनके अटो सेन्टरमा आएर तपाईँले टिभीएसको कुनै पनि प्रिमियम प्रडक्टहरू नेपालमा हेरेर आएको भनेर भन्नु पऱ्यो भने झन् अझै मच मोर स्पेसल डिस्काउन्ट पाउन सक्नुहुन्छ है। र म फेरि पनि भन्न चाहन्छु, टिभीएस अर्बिटर आइसकेको छ, हामीले यस्तो के पाउन सक्छौँ देख्न सक्नुहुन्छ है। अहिले धुम मचाइरहेको छ। यति प्राइस पोइन्टमा सायद मेरो विचारमा अरू कम्पनीको छैन होला है। र if in case तपाईँ इलेक्ट्रिक दुनियाँमा घुस्न चाहँदै हुनुहुन्छ र 3 लाखसम्मको तपाईँसँग बजेट छैन भने पनि 2,81,900 छ साथीहरू। र प्लस यसमा पनि तपाईँलाई फाइनेन्स चाहियो भने 40%, 50%, 60% डाउन पेमेन्टमा नागरिकताको भरमा 4 वर्षको लागि तपाईँले मजा लिएर आउन सक्नुहुन्छ है। फुल डिटेल्सको लागि स्क्रिनमा नम्बर राखिदिएको छु, लोकेसन पनि मैले भनिदिएँ, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है। फर्स्टमा म तपाईँलाई देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ फर्स्टमै LED setup, fully LED setup म पहिल्यै भन्न चाहन्छु। र यसमा पनि तपाईँले यस्ता विन्डसिल्ड पनि पाउन सक्नुहुन्छ। मिररको भिजिबिलिटी पनि मच बेटर रहेको छ, डिसेन्टै रहेको छ, त्यस्तो राम्रो पनि होइन, त्यस्तो नराम्रो पनि होइन। चाबी मैले तपाईँहरूलाई देखाइसकेँ भनेपछि अगाडिपट्टि देख्न सक्नुहुन्छ अर्बिटरको साइन हामीले यहाँ पाउन सक्छौँ, टिभीएसको लोगो भन्नै पर्दैन। र अर्को एउटा राम्रो पछि यसमा के छ भन्दाखेरि एलइडी सेटअप पनि तपाईँको अब यसो पार्किङहरूतिर होस् या यताउति गर्दाखेरि चाहिँ तपाईँले यो यस्तो बिप साउन्ड पनि पाउन सक्नुहुन्छ र तपाईँको एलइडी यहाँनिर पनि रहेको छ, देख्न सक्नुहुन्छ है। You shape design भइ नै हाल्यो, जुन बक्सी टाइपको डिजाइन पनि रहेको छ। ग्राभलको फिनिसिङ देख्न सक्नुहुन्छ, पछाडि पनि मच बेटर रहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ, अब यतापट्टि एलइडी भइहाल्यो भनेपछि यो एउटा तपाईँको पनि अलिकति पछाडिबाट प्रिसेन्स पनि राम्रो देखिन्छ है। इन्स्ट्रुमेन्ट क्लस्टर देख्न सक्नुहुन्छ, हामीले यसमा फुल्ली डिजिटल पाउन सक्छौँ। जस्तै हामीले टिभीएसको रेडर छ त्यस्तै नै हामीले पाउन सक्छौँ भनेपछि विन्डसिल्डको यो जुन फिनिसिङ छ यो पनि मच बेटर। यहाँ बस्दाखेरि अब तपाईँको चेस्टहरूमा विन्डहरू पनि प्रोटेक्ट गर्ने भयो है। अलिकति एरोडाइनामिक डिजाइन रहेको छ, मैले भनि नै हालेँ। टिभीएसकै डिस्प्ले हामीले पाउन सक्छौँ, जुन तपाईँको रेडरकै यसमा युज गरिएको छ है। चार्जिङ पोर्ट यहाँनिर पाउन सक्छौँ भने अलिकति ग्लोभ्सहरू राख्न पनि अब सजिलो भयो, यसो सानोतिनो सामानहरू पनि यहाँ राख्न मजाको हुने भयो भनेपछि यसो मोबाइल चार्ज गर्न पनि यहीँबाट गर्न मिल्ने भयो है। ओभरअल भन्नुपर्दाखेरि एकदम राम्रो क्वालिटी फिनिसिङ दिएको छ जुन टिभीएसले है, एकदम राम्रो फिचर्सहरू दिएको छ। यो जुन स्विचको क्वालिटीहरू छ यो पनि डिसेन्टै रहेको छ, त्यस्तो नराम्रो पनि होइन, त्यस्तो राम्रो पनि होइन म भन्न चाहन्छु। र त्यसपछि यो देख्न सक्नुहुन्छ हामीले यसमा हुक पनि पाउँछौँ, यसो सामानहरू राखेर हिँड्न पनि मिल्यो। र त्यसपछि देख्न सक्नुहुन्छ प्लेन्टी अफ स्पेस हामीले यहाँ पाउन सक्छौँ, दुईवटा खुट्टा राखेर पनि यसो सामानहरू राखेर पनि लिएर जान मिल्ने टाइपको रहेको छ है। बक्सी टाइपको देख्न सक्नुहुन्छ, साइड प्रोफाइल पनि रहेको छ भनेपछि टायर सेक्सन हामीले यतापट्टिको हामीले यसमा पाउन सक्छौँ कति त 14 इन्चको हामीले यसमा टायर सेटअप पाउन सक्छौँ। टेलिस्कोपिक सस्पेन्सन भइ नै हाल्यो, टिभीएसको लोगो मैले भनि नै हालेँ। फेरि पनि रिफ्लेक्टर यहाँ पनि पाउन सक्छौँ, यहाँ पनि पाउन सक्छौँ भनेपछि यसमा तपाईँको सेन्टर स्ट्यान्ड चाहिँ एउटा भनौँ न त्यो बिचको स्ट्यान्ड चाहिँ छैन, यो एउटा सेन्टर स्ट्यान्ड चाहिँ हामीले यसमा पाउन सक्छौँ है। यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ, यहाँ पनि एउटा रिफ्लेक्टर भइहाल्यो, नम्बर प्लेट होल्डर यहाँ भइहाल्यो। मडगार्डको क्वालिटी फिनिसिङ पनि मच बेटरै छ, जुन तपाईँको यो प्लास्टिक फाइबरको दिएको छ त्यो पनि प्रिमियमनेसमै गनिन्छ है। 12 इन्चको हामीले एलोवेल यहाँ पछि पछाडि पाउन सक्छौँ, टिभीएसको लोगो यहाँनिर रहेको छ भने देख्न सक्नुहुन्छ यो चाहिँ हब मोटर भइहाल्यो, यो पनि फिनिसिङ मच बेटरै रहेको छ है। अर्बिटरको साइन यहाँ पनि रहेको छ, यो डुल टोन कलर रहेको छ, पछाडिबाट हेर्दाखेरि पनि चक्क देखिन्छ भनेपछि if in case plain कोही बस्दै हुन्छ भने खुट्टा राख्नलाई फुट रेस्ट पनि मजाको यो भित्र पनि दिएको छ, जुन यो साउन्ड पनि मिठो रहेको छ है। ब्याट्री चाहिँ हामीले यहाँनिर पाउन सक्छौँ भनेपछि देख्न सक्नुहुन्छ जुन यो फाइबरको ज्यादातर अब स्कुटरमा आउने यस्तै नै हो, त्यो मच बेटर रहेको छ भने एउटा राम्रो पक्ष यसको मलाई के लागेको छ भने प्लेन्टी अफ स्पेस हामीले पाउन सक्छौँ है। चाहे प्लेनलाई होस् चाहे राइडरलाई होस्, देख्न सक्छ तिनजना बसेर पनि मजाले हिँड्न मिल्छ, तर not recommended, तिनजना त बस्नु मिल्दैन है। त्यो अनुसारमा आफ्नो फ्यामिली मेम्बर राखेर, बच्चा राखेर, if in case आफ्नो मम्मी हुनुहुन्छ, आफ्नो श्रीमती हुनुहुन्छ भने राखेर हिँड्न अथवा बुवालाई राखेर हिँड्न पनि मच बेटर है। देख्न सक्नुहुन्छ है अगाडिबाट हेर्दाखेरि पनि प्रिसेन्स पनि राम्रो, 8वटा कलर भेरिएन्टमा आउने यो चाहिँ हामीसँग चाहिँ अभाइलेबल यो रहेको छ। If in case तपाईँलाई अरू कलर भेरिएन्ट चाहिएको छ भने स्क्रिनमा नम्बर राखिदिएको छ, गुगलमा तपाईँले हेर्न सक्नुहुन्छ, नभए अरू भिडियोहरू पनि हेरेर तपाईँले फोटोहरू पठाउन सक्नुहुन्छ, के थाहा उहाँहरूले त्यो पनि तपाईँलाई प्रोभाइड गरिदिन सक्नुहुन्छ कि। फेरि पनि भन्न चाहन्छु एरोडाइनामिक डिजाइन रहेको छ, बक्सी डिजाइन रहेको छ र यु सेपको डिजाइन पनि हामीले यसमा पाउन सक्छौँ भने फर्स्टमा त अब यसको प्राइस पोइन्टको कुरा गर्नु अघि नै पनि मैले भनिसकेँ 2,81,900 रहेको छ भने यसमा तपाईँले ब्याट्री, मोटर, जुन तपाईँको मदरबोर्ड रहेको छ एमसियुमा 5 वर्षको वारेन्टी पाउन सक्नुहुन्छ है। र 40%, 50%, 60%मा यो मात्र होइन, टिभीएसको कुनै पनि प्रिमियम प्रडक्टहरू तपाईँले लिएर जान चाहनुहुन्छ भने सक्नुहुन्छ र नेपालमा हेरेर आएको भन्यो भने त अझै मच मोर स्पेसल डिस्काउन्ट तपाईँहरूले पाउन सक्नुहुन्छ है। फुल्ली एलइडी सेटअप भइहाल्यो है। र धेरैको चासोको विषय के हुनसक्छ भने यसको मेन त मोटर र ब्याट्री है।
डिजाइन त सबैको स्कुटरको सेमै हुन्छ होइन, तर मोटर र ब्याट्री कस्तो छ त त्यो चाहिँ बारेमा कुरा गरौँ है। ब्याट्री हामीले यसमा 3.1 किलो वाटको पाउन सक्छौँ, जुन बिएलडिसी मोटर भनेर भनिन्छ, जुन तपाईँको उतापट्टि साइडमा भइ नै हाल्यो, जुन देख्न सक्नुहुन्छ है, यतापट्टि साइडमा रहेको छ, देख्न सक्नुहुन्छ। यो मोटर चाहिँ हामीले यसमा पाउन सक्छौँ भनेपछि जुन चाहिँ रहेको छ हब मोटर, र त्यसमा पनि तपाईँको 0 टु 40 किलोमिटर चाहिँ पर आवरमा तपाईँले 6.8 सेकेन्डमा एकचोटि रेभ गर्नुभयो भने मजाले जानु सक्नुहुन्छ है। त्यसपछि यसको चार्जिङको बारेमा कुरा गर्नुपर्दाखेरि चार्ज चाहिँ तपाईँको 650 वाटको रहेको छ, जुन हामीले यहाँ इजिली एक्सेस गर्न सक्छौँ, जुन यहाँ रहेको छ है। यहाँ तपाईँले चार्ज गरेर मजाले नर्मली मजाले यसमा पनि चार्ज गर्न सक्छौँ है। र अर्को एउटा राम्रो पछि यसमा के रहेको छ भने यसको फ्रन्ट व्हिल है, एन्टी स्किड सिस्टम त भइ नै हाल्यो, जुन कम्बो ब्रेकिङ सिस्टम ड्रम दिएको छ है। यसमा हामीले चाहिँ अब 14 इन्चको एलो व्हिल पाउन सक्छौँ, टायर साइज भनेर भनौँ है अगाडिको है, जसले गर्दाखेरि तपाईँलाई अब लिन गर्दाखेरि होस् या अलिअलि भन्नु सिटी राइडको लागि चाहिँ एकदम पर्फेक्ट रहेको छ, जुन यो 14 इन्चको एलो व्हिल हामीले यसमा पाउन सक्छौँ भने पछाडि चाहिँ हामीले 12 इन्चको पाउन सक्छौँ है एलो व्हिल है, जुन चाहिँ त्यो चाहिँ अरू स्कुटरहरूको दाँजोमा चाहिँ मच बेटर रहेको छ। टिभीएसले चाहिँ यो एउटा राम्रो काम गरेको छ जस्तो लाग्छ मलाई चाहिँ। यो मात्र होइन, अब बजाजको होस् या अथवा अरू कम्पनीको होस्, जुन इन्डियन मार्केटको टु विलर छ जुन इलेक्ट्रिक दुनियाँको, त्यो चाहिँ अलिकति सराहनीय रहन्छ जस्तो लाग्छ मलाई। किनभने चाइनिज स्कुटर देखेर वाक्क दिक्क प्याक्क सबैजना न रिसेल राम्रो, कम्पनी हराएर जाने, पार्ट्सहरू पनि नपाउने, त्यो अनुसारमा चाहिँ यिनीहरू चाहिँ अलिकति राम्रो होला कि, किनभने टिभीएस त ग्लोबली गइसकेको छ, नेपालमा पनि हरेक ठाउँमा यसको सर्भिस सेन्टरहरू पनि छ, पार्ट्सहरू पनि पाउँछ। पहिला टिभीएसको आइक्युबले पनि धुम मचाएकै हो, त्यसमा पनि प्राइस रेन्ज अनुसार भेरिएन्टहरू अनुसार रहेको छ। टिभीएसको आइक्युब पनि पोखरामा एकदम चलेको स्कुटी हो है, त्यो अनुसारमा यो पनि चल्छ कि भन्ने कुराहरू रहेको छ है। अघि नै भनिहालेँ प्लेन्टी अफ स्पेस हामीले यहाँ पाउन सक्छौँ भनेपछि यो फिट एन्ड फिनिसिङ पनि मच बेटरै छ, त्यस्तो राम्रो त्यस्तो नराम्रो पनि भन्दिनँ म है। र यसको सिट भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ लङ प्लेटफर्मको रहेको छ, जुन 845 एमएमको रहेको छ, देख्न सक्नुहुन्छ ह्युज रहेको छ। र कुसनिङ एकदम मच बेटर, आरामदायी छ है अगाडि है, प्लेन्टी अफ स्पेस अगाडि पनि पछाडि पनि हामीले यसमा पाउन सक्छौँ भनेपछि 760 एमएमको हामीले सिट हाइट यसमा पाउन सक्छौँ भने भित्रको बुट स्पेस रहेको छ कति त 34 लिटरको, जहाँ तपाईँहरूले दुईवटा मजाको मजाको हेलमेट त मजाले राख्न सक्नुहुन्छ भने एउटा हेलमेट राखेर चार्जर राखेर पनि बाहिरतिर ट्राभल गर्न सक्नुहुन्छ है। फ्रन्ट टायर मैले अगाडि 14 भनिहालेँ, रियर टायर 12 भनेर भनिहालिसकेपछि यसको वेटको बारेमा कुरा गर्नुपर्दाखेरि 165 केजीको वेट रहेको छ भने फ्रन्टको डिस्क चाहिँ जुन रहेको छ, डिस्क त नभनौँ, पछाडि चाहिँ तपाईँको 130 एमएमको पाउन सक्छौँ, जुन तपाईँको पछाडिको लगाउँदाखेरि अगाडिको पनि लाग्छ। अब तपाईँको एन्टी स्किड सिस्टम भन्दा पनि भयो, कम्बो ब्रेकिङ सिस्टम भन्दा पनि भयो है। एउटा चाहिँ अलिकति ल्याग लागेको मलाई यसमा, if in case यति प्राइस पोइन्टमा डिस्क ब्रेक दिएको भए अझै मच बेटर हुन्थ्यो जस्तो लाग्थ्यो है मलाई चाहिँ है। अब सस्पेन्सन मैले भनिहालेँ, अगाडि त तपाईँको फ्रन्ट सस्पेन्सन टेलिस्कोपिक भइहाल्यो भनेपछि यसको राम्रो सस्पेन्सन चाहिँ पछाडि रहेको छ है, जुन हामीले यसमा चाहिँ हाइड्रोलिक सस्पेन्सन पाउन सक्छौँ। जस्तै अब पल्सर 150को बारेमा कुरा गरौँ, त्यसमा पनि दुईवटा रहेको छ है, त्यस्तै तपाईँले एडजस्ट पनि गर्न मिल्यो। र प्लस यो चाहिँ तपाईँको अरू स्कुटरहरूको दाँजोमा चाहिँ मच पर्फेक्ट हो, किनभने चाहिँ प्रायः जस्तो अरू स्कुटरहरूमा एउटा मात्र आउँछ है, यसमा दुईवटा भएको कारणले गर्दाखेरि अब एडजस्ट गर्न पनि मिल्यो। र प्लस तपाईँको पछाडिको बस्ने मान्छेहरूको ढाडहरू दुख्ने समस्या, इभन तपाईँहरू पनि अब अहिले त जहाँ पाए त्यहाँ गल्ली गल्लीमा प्रायः जस्तो स्पिड ब्रेकरहरू राखेर हामीले देख्छौँ है, त्यसमा पनि तपाईँलाई अलिकति पोटल्स वा स्पिड ब्रेकरमा पनि सजिलो हुने भयो, जुन यसले गर्दाखेरि अब अलिकति राम्रो भयो भन्ने कुराहरू है। त्यसपछि अर्को एउटा बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ मैले सबै चिज ओभरअल भनिसकेँ भनेपछि इन्स्ट्रुमेन्ट क्लस्टरपट्टि जाउँ। यसमा इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ एउटा राम्रो पक्ष के छ भने चाहिँ यसमा चाहिँ अघि नै भनेको मैले टिएफटी डिस्प्ले दिएको छ, जुन रातिको भिजिबिलिटी पनि राम्रो हुने भयो, जस्तै टिभीएसको रेडरकैबाट बरो गरिएको हो यो है। र राम्रो पछि यसमा के छ भने यसमा अब तपाईँले इको मोड र सिटी मोड पनि पाउन सक्नुहुन्छ। यो दुईवटा बटनमा थिच्नुभयो भने तपाईँले इको मोड र सिटी मोड पाउन सक्नुभयो है। र यो जुन तपाईँको पास लाइटको रहेको छ भिजिबिलिटी रातिको लागि पनि देख्न सक्नुहुन्छ है, क्रिस्टल भनेर क्लेम गरेको छ टिभीएसले है, यो पनि मच बेटर रहेको छ है, देख्न सक्नुहुन्छ है, यो पनि मजाकै रहेको छ। रातिको लागि भिजिबिलिटी पनि मच बेटर भइहाल्यो। विन्ड स्क्रिन मैले भनिहालेँ, यो विन्ड स्क्रिन पनि रहेको छ, जसले गर्दाखेरि तपाईँको अब विन्डहरू पनि तपाईँको छातीहरूतिर आउँदैन। यसको रियर मिररको भिजिबिलिटी पनि मच बेटर रहेको छ भने यसमा एउटा राम्रो पछि चाहिँ अब यो पार्किङको साइन देख्न सक्नुहुन्छ है। एकचोटि तपाईँले दबाउनु भयो भनेपछि यो तपाईँले यो थिच्नुभयो भने तपाईँ अगाडि पछाडि फ्रन्ट अथवा रिभर्स, जुन लेडिजहरूको लागि एकदम उपयुक्त हुन्छ है, कहिलेकाहीँ पार्किङमा पछाडि अगाडि गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि यसले सजिलो बनाए है। र यसमा एउटा राम्रो पक्ष चाहिँ हामीले यसमा ब्लुटुथ पनि पाउन सक्छौँ, जुन तपाईँको कनेक्ट एप रहेको छ टिभीएसको, त्यो पनि राखेर तपाईँले कहाँ के भयो भनेर एउटा तपाईँको एन्टी थेफ्ट सिस्टम पनि रहेको छ भने टर्न बाई टर्न नेभिगेसनदेखि लिएर ब्लुटुथबाट पनि तपाईँ कल एसएमएसदेखि लिएर सबै चिज एउटा फ्यान्सी फिचर्स हुनुपर्ने जुन टिभीएसको कुनै पनि प्रिमियम प्रडक्टहरू पाउन सक्छौँ भने यसमा पनि हामीले यसमा पाउन सक्छौँ है। र एउटा अझै राम्रो पक्ष के रहेको छ भने यसमा क्रुज कन्ट्रोल पनि रहेको छ है। क्रुज कन्ट्रोल यो एउटा बटन थिच्नुभयो भने तपाईँ अब 25देखि 30सम्म गइरहनु भएको छ भने तपाईँले यो एकताल बटन थिच्नुभयो भने तपाईँले यो एक्सिलेटर रेभ गर्नु पर्दैन है। त्यो अनुसारमा क्रुज कन्ट्रोल पनि यसमा दिएको छ है। सकेसम्म चाहिँ यसमा एन्टी स्किड सिस्टम कम्बोमा दिएको छ। यसमा डिस्क नदिएको कारणले गर्दाखेरि त्यो चाहिँ अलिकति बढी रिकमेन्ड गर्न चाहन्न म। जस्तै तपाईँलाई अलिकति आरामदायी चाहिएको छ भने 20-30 अथवा 25-30 मात्र गर्नु होला, त्योले गर्दा तपाईँलाई सजिलो हुन्छ है। र अर्को एउटा राम्रो पछि यसमा के रहेको छ भने यसमा देख्न सक्नुहुन्छ एन्टी लक सिस्टम पनि दिएको छ, जसले गर्दाखेरि यो एउटा बटन थिच्नुभयो भने तपाईँ अगाडि पछाडि जाँदैन। कहिलेकाहीँ बच्चाहरू अगाडि बसिरहेको हुन्छ, उनीहरूले अलिकति रेभ गरिदिन सक्छ है। त्यो कारणले गर्दाखेरि यो पनि हामीसँग अभाइलेबल छ भन्ने कुराहरू है। त्यही भएर 2,81,900 तपाईँसँग बजेट छैन भने पनि 40, 50, 60% डाउन पेमेन्टमा तपाईँले नागरिकताको भरमा तपाईँले यो अर्बिटर आफ्नो पाउन सक्नुहुन्छ भनेपछि त्यो पनि 4 वर्षको लागि छँदैछ। अब यो कस्तो मान्छेले लिने त कस्तो मान्छेले नलिने भन्ने कुराहरू है। If in case तपाईँहरू भेस्पाहरू चढिरहनु भएको छ अथवा एन्ट्रोकै चढिरहनु भएको छ र पेट्रोल स्कुटर देखेर वाक्क दिक्क भइसक्नुभयो, 195देखि लिएर 200, 250 त पुगेकै हो। त्यो अनुसार तपाईँ अब इलेक्ट्रिकको दुनियाँमा घुस्न मन छ, बजेट तपाईँसँग 2.5 लाख 3 लाख मात्रै छ र तपाईँ डेली 50 किलोमिटर घर टु अफिस, अफिस टु घर गर्दै हुनुहुन्छ र तपाईँलाई यसो कहिलेकाहीँ शनिबारको दिन घुम्न जानु पऱ्यो भने चाहिँ यो अझै मच पर्फेक्ट हुन्छ जस्तो लाग्छ है। कम्पनी क्लेम अनुसार चाहिँ 158 किलोमिटर रहेको छ एकचोटि चार्ज गर्नु पऱ्यो भने चाहिँ इन्डियामा, तर नेपालमा चाहिँ तपाईँको 115सम्म भनिएको छ कम्पनी क्लेम अनुसार, तर कहिले पनि कम्पनी क्लेम अनुसार हुँदैन। मेरो विचारमा तपाईँले एकचोटि चार्ज गर्नुभयो भने 90 किलोमिटर चाहिँ यसले 100% दिन्छ है, तर depend upon how you ride भन्ने कुराहरू है। मोटो मोटो मान्छे दुईजना बस्नुभयो भने अलिकति कम लेस दिन्छ होला, हिल रिजन गइरहनु भयो, अलिकति उकालो गइरहनु भयो भने अलिकति कम दिन्छ होला होइन। तर तपाईँ if in case 70 to 80 KG हुनुहुन्छ र दिनको 50-60 किलोमिटर गइरहनुहुन्छ, घर टु अफिस, अफिस टु घर गर्दै हुनुहुन्छ भनेपछि तपाईँले 90 किलोमिटर चाहिँ एकचोटि चार्ज गर्नुभयो भने मच मोर है, एकदम राम्रो पाउन सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। त्यही भएर विचार गरी हेर्नुहोस् if in case चाहिएको छ भने है। अब यसमा के छैन त है, यसमा तपाईँको क्रिस्टल एलइडी रहेको छ, एलइडी सेटअप फुल्ली भइहाल्यो, मिररको भिजिबिलिटी पनि मच बेटर रहेको छ, यो विन्ड स्क्रिन पनि रहेको छ जसले गर्दाखेरि तपाईँको हावाहरू चेस्टमाहरूतिर आउँदैन। 14 इन्चको एलोवेल हामीले अगाडि पाउन सक्छौँ, 12 इन्चको पछाडि पाउन सक्छौँ, अगाडि टेलिस्कोपिक सस्पेन्सन भइ नै हाल्यो है। बुट स्पेस पनि भित्रपट्टि प्लेन्टी रहेको छ, तिनजना पनि मजाले बस्न मिल्छ, तर not recommended होइन। र प्लस तपाईँको ग्राब ह्यान्डलको फिनिसिङ देख्न सक्नुहुन्छ, यो पनि मच पर्फेक्ट रहेको छ। यसो मम्मीहरूलाई राख्नु पर्ला, यसो एजेड मान्छेहरूलाई राख्नु पर्ला, उहाँलाई यसो लिएर हिँड्न पनि सजिलो। र यो नाइट्रो सस्पेन्सन जुन एडजस्टेबल दिएको छ, यो दुइटाले गर्दाखेरि पनि अब ढाडहरू दुख्ने समस्या हुँदैन। मैले फेरि पनि भन्न चाहन्छु, गल्ली गल्लीमा अहिले स्पिड ब्रेकर यति रहेको छ, पटल्सको बारेमा कुरै नगरौँ है। आज पिच गऱ्यो भने भोलि नै प्वाल पर्छ यहाँ हाम्रो काठमाडौँको बाटो है, सबलाई थाहा भएको कुराहरू हो। त्यो अनुसारमा चाहिँ if in case तपाईँलाई अब चार्जिङ पोर्ट चाहियो, यो पनि रहेको छ, यसो मोबाइलहरू चार्ज गरेर हिँड्न नि मिल्यो, तर त्यो पनि not recommended. कहिलेकाहीँ ब्याट्रीहरू ड्रेन हुने धेरै नै सम्भावना हुन्छ, त्यो कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो हुनसक्छ, त्यही भएर त्यो पनि not recommended. Parking पनि यो रहेको छ, पी साइन जुन तपाईँको अगाडि पछाडि गर्नलाई लेडिजहरूलाई पनि एकदम उपयुक्त। फेरि पनि भन्न चाहन्छु, 50-60 किलोमिटर दिनकै गइरहनु पर्ने छ तपाईँलाई, यसो कहिलेकाहीँ इनड्राइभ पठाउ पनि गर्नुहुन्छ भने पनि यो इलेक्ट्रिक स्कुटर पनि एकदम मच बेटर हुनसक्छ होला है। बुट स्पेस पनि दुईवटा तपाईँले मजाले राख्न सक्नुहुन्छ। अब योभन्दा बढी के चाहियो है। रातिको बेला भिजिबिलिटी एकदम मधुरो हुन्छ भन्ने पनि हुँदैन, किनभने हामीले थाहा पाइसकेका छौँ टिभीएस रेडरको डिस्प्ले पनि यसमा बरो गरिएको हो र रातिको भिजिबिलिटी पनि त्यसमा पनि राम्रो छ र यसमा पनि 100% राम्रो हुन्छ र दिनको भिजिबिलिटी पनि एकदम चक्क रहेको छ है। जस्तै यसमा ब्याट्री पर्सेन्टेज यहाँ देखाउँछ भनेपछि अब यहाँ तपाईँको इको मोड र सिटी मोड यहाँ दुईवटा हुन्छ, यो दुईवटा थिच्ने बित्तिकै ठ्याक्क तपाईँलाई थाहा हुन्छ है। एकदम सजिलो छ साथीहरू, इजी टु लुन छ। दुईजना बसेर पनि आफ्नो एउटा फ्यामिली मेम्बर चाहिन्छ भने पनि त्यो पनि मच बेटर छ। त्यही भएर भन्न चाहन्छु, if in case तपाईँलाई एक्सचेन्जमा फाइनेन्स चाहियो भने त्यो पनि अभाइलेबल छ र होइन तपाईँलाई एक्सचेन्ज मात्र चाहियो र त्यसमै क्यास डिस्काउन्ट चाहियो भने त्यो पनि अभाइलेबल छ है। 2,81,900 जुन तपाईँको एकदम सराहनीय रहेको छ। एउटा चिज चाहिँ मलाई यसमा मन नपरेको भनेको चाहिँ अब राम्रो कुरा मात्रै भने नराम्रो कुरा भन्नुपर्दाखेरि कोन्सको बारेमा कुरा गर्नुपर्दाखेरि यसमा एउटा डिस्क ब्रेक दिएको भए अझै मच बेटर हुन्थ्यो र है। बरु 2,81,900को सट्टा 2,90,000 गरिदिएको भए पनि केही फरक पर्दैन थियो। इन्डियामा पनि यही कुराहरू धेरै भइरहेको छ, किनभने यति एउटामा एउटा डिस्क ब्रेक दिएको भए, किनभने क्रुज कन्ट्रोल दिएको छ, त्यो कारणले गर्दाखेरि यसमा डिस्क ब्रेक दिएको भए अझै मच बेटर हुन सक्थ्यो जस्तो लाग्छ है। त्यही भएर आउनु सक्नुहुन्छ कहाँ भन्दाखेरि टिभीएस 32 पुतली केएनके अटो सेन्टर रहेको छ, जुन तपाईँको बाजेको सेकुवा ठ्याक्कै अगाडि भइहाल्यो। यतापट्टि गौशाला चोक, यतापट्टि पुरानो बानेश्वर रहेको छ, राइट साइडमा टिभीएस 32 पुतली छ। आएर टिभीएसको कुनै पनि प्रिमियम प्रडक्टहरू तपाईँले नागरिकताको भरमा अब क्यास इएमआई एक्सचेन्ज र एक्सचेन्ज फाइनेन्सले जान सक्नुहुन्छ भने कस्तो लाग्यो त अर्बिटर? आउने होइन त लिनलाई मजाले 90 किलोमिटर सिटी राइडमा अब पेट्रोल नहालिकन मजाले चढ्नुहोस् है। र राम्रो एउटा पछि टिभीएसको सर्भिस सेन्टर पनि यहीँ राइट साइडमा भएको कारणले गर्दा यहीँ भित्र गल्लीभित्रै रहेको छ, यहाँ एउटा 2 मिनट रहेको छ, त्यसले गर्दाखेरि सर्भिस र तपाईँलाई पार्ट्सको एभाइलेबिलिटी पनि मजाको हुन्छ है। त्यही भएर आउनुहोस् टिभीएस 32 पुतली, मैले सर्भिसको नम्बर राखिदिएको छु। यसैमा तपाईँलाई क्यास डिस्काउन्ट चाहियो र फाइनेन्समा पनि क्यास डिस्काउन्ट चाहियो भने नेपालमा लिएर आएको भन्नुहोस्, स्क्रिनसट देखाउनुहोस्, तपाईँलाई राम्रो डिस्काउन्ट पाउन सक्नुहुन्छ है। आजको लागि यति नै। Thank you for watching, bye.